प्रचण्डमाथि ठूलो भ्रष्टाचारीको आरोप लागेपछि केपी ओलीमाथि खनिए माओवादीका नेता। भुटानी शरणार्थीसँगै गिरिबन्धु प्रकरणको निष्पक्ष छानबिन गराउन माग गरियो। जनताले केपी ओलीको कुरा पताउनै छोडेको वर्षमान पुनको टिप्पणी। यत्तिकै भरम फिजाइएको छ। कानुन बमोजिम रवि लामिछानेमाथि अनुसन्धान हुँदा कसरी प्रतिशोध भयो भन्दै लेखकको प्रश्न। अनुसन्धानलाई प्रभावित पार्ने गरी अभिव्यक्ति दिन नहुने लेखकको तर्क। रवि लामिछानेको बारेमा काङ्ग्रेसले मुख खोल्यो। सरकारले जिल्ला जिल्लामा घुमाएको होइन, यो कानुनी प्रक्रिया भएको काङ्ग्रेसको भनाई। एमाले राजनीति गर्न नभई देश बनाउन आएको एमालेका अध्यक्ष ओलीको दाबी। विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको ओलीको तर्क। जनताको भरोसालाई टुट्न नदिने प्रचण्डको प्रतिबद्धता। विविधतामा एकता नेपालीको पहिचान भएको प्रचण्डको तर्क। देशको नेतृत्वमा रहेका ओली आफैले सरकारको आयु गनिरहेको माओवादीका नेता शर्माको टिप्पणी। भ्रष्टाचारलाई संस्थागत गर्ने दल एमाले र भ्रष्टाचारीलाई संरक्षण गर्ने दल केपी शर्मा ओली हुन् भन्दै माओवादीका नेता तामाङको आक्रोश। मुलुकलाई निकास दिन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको तरुण दलका अध्यक्ष गुरुङको भनाई। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल ब्याङ्क लिमिटेडका तत्कालीन उपप्रबन्धक पक्राउ परे। आज किराँत समुदायको उधौली पर्व, काठमाडौँमा र्याली निकालियो। देशभर सार्वजनिक बिदा, काठमाडौँमा मनाइयो एमरी पुन्नी। डडेलधुरामा अभिभावक विहीन 94 बालबालिकालाई भत्ता प्रदान। शरीरमा पेट्रोल छर्केर आगो लगाएकी महिलाको मृत्यु। श्रीमान र छोराहरू खुसी साथ बस्नुस् भन्दै सुसाइड नोट भेटियो। स्याङ्जामा एक पुरुष मृत भेटिए। तनहुँको आबु खैरेनीमा चितुवाको त्रास बढ्यो। कञ्चनपुरमा फेला पर्यो सुँगुर र मृगलाई समेत आहारा बनाउन सक्ने अजिङ्गर, झन्डै 32 किलो भएको दाबी। सिराहामा दुर्घटनाग्रस्त कारमा 130 किलो गाँजा भेटियो। भारतमा सुसाइड नोट लेख्दै एआई इन्जिनियरले प्राण त्यागेपछि पत्नी पक्राउ, पत्नीकै कारण मर्न बाध्य भएको खुलासा। 3500 मानिसलाई बेपत्ता पारिएको घटनामा शेख हसिना नै संलग्न रहेको आरोप। गाजामा इजरायली हवाई आक्रमण, मेयर सहित 22 जनाको ज्यान गयो। सुनको मूल्य आज आइतबार तोलामा 2200ले घट्यो। रोमाञ्चक खेलमा काठमाडौँले विराटनगरलाई 1 विकेटले हरायो। प्लेअफको सम्भावना कायमै। र आज देशैभरिको मौसम सफा रहने। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर 30 गते आइतबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। माओवादीका अध्यक्ष प्रचण्डलाई एमालेका अध्यक्ष ओलीले भ्रष्टाचारीको आरोप लगाएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी शर्मा ओलीलाई सन्तुलन नगुमाउन आग्रह गरेका छन्। पदको मर्यादा कायम गर्न पनि ओलीलाई आग्रह गरेका छन्। ओलीमा असन्तुलन पैदा भएकै कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारको आरोप लगाएको पुनको भनाइरहेको छ। देशको नेतृत्वको अहोदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। पुनले भने, ठुलो पार्टी आफ्नै, सत्ता उनकै, प्रहरी उनकै, सबै चिज आफ्नै हातमा भएको मान्छे हामीले प्रचार संयन्त्र दुरुपयोग गरेको भन्नुहुन्छ। हाम्रो अध्यक्षमाथि ठुलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, यसको हामीले निन्दा गर्छौँ। पुनले गिरिबन्धु सहित आफूमाथि भ्रष्टाचारको आरोप लागेका प्रकरणमाथि निष्पक्ष छानबिन गराउन तयार हुन ओलीलाई चुनौती दिएका छन्। प्रचण्डले देशको नेतृत्वमा भएको बेला आफ्ना पार्टीका नेता, परिवारका मानिस आफू स्वयं अनियमितता र राज्य दोहनमा संलग्न भएको भेटिए छानबिन गर्न प्रहरी नेतृत्वलाई खुल्ला रूपमा अपिल गरेको भन्दै उनले त्यस्तो आँट गर्न ओलीलाई चुनौती दिएका छन्। दायाँ बायाँ भ्रष्टाचार, राज्य दोहन र नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मन्त्रीहरू राखेर ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने गफ दिइरहेको भन्दै पुनले जनताले ओलीका कुरा पत्याउनै छोडेको दाबी गरेका छन्।
गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकले अनुसन्धानलाई प्रभावित पार्ने गरी कसैले अभिव्यक्ति दिन नहुने बताएका छन्। लेखकले कानुन बमोजिम रवि लामिछानेमाथि अनुसन्धान भइरहेको बताएका हुन्। अनुसन्धान गर्न अदालतबाट म्याद लिएको र अदालतले पनि कानुन बमोजिम नै म्याद दिएको बताए। अदालतले नै दिएको म्यादभित्र अनुसन्धान भएको छ भने अनुसन्धान कसरी गैर कानुनी भयो भन्ने प्रश्न लेखकको रहेको छ। उहाँमाथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले गैर कानुनी ढङ्गले भइराखेको छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ। चितवनमा आज पत्रकारहरूसँग कुराकानी गर्दै लेखकले भने, अदालतबाट लिएको म्यादभित्रै अनुसन्धान गरिएको छ। कसरी प्रतिशोधपूर्ण र गैर कानुनी भयो यसको कुनै जवाफ रहेको छैन। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते पार्टी कार्यालयबाटै प्रहरीले पक्राउ गरेको थियो। पक्राउ गरेको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको व्यक्तिको विषयमा टीका टिप्पणी गर्दा ध्यान दिनुपर्ने बताएका हुन्। केही दिन अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्न सकिने भन्दै अभिव्यक्ति दिएका थिए। पत्रकारले सोधेको प्रश्नमा लेखकले संसदीय छानबिन समितिको निष्कर्ष र कानुनी प्रक्रियाको आधारमा अनुसन्धानमा रहेको व्यक्तिमाथि स्वतन्त्रपूर्वक राज्यका निकायले काम गर्न दिनुपर्ने बताएका लेखकले देश बाहिर रहेका जीबी राईलाई नियन्त्रणमा लिने प्रक्रिया अगाडि बढेको पनि जानकारी गराएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले रासोपा सभापति रवि लामिछानेसँग सरकारले कुनै प्रतिशोध नराखेको दावी गरेका छन्। नेपाल प्रेस युनियन पर्सा शाखाले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सरकारको नभई अदालतको आदेशले अहिले जिल्ला अदालतमा घुमाइरहेको बताएका छन्। उनले भने, उहाँलाई कति दिन थुन्ने के गर्ने भन्ने निर्णय सरकारले गरेको होइन, त्यो अदालतले गरेको निर्णय हो। अदालतले नै थुनामा राखेर छानबिन गर्ने आदेश दिएको छ। जुन ठाउँको अदालतले आदेश दियो त्यहाँ त उभ्याउनै पर्छ। सरकारले चाहेर घुमाएको होइन, यसमा कुनै पूर्वाग्रह रहेको छैन। माओवादी द्वन्द्वको क्रममा आफ्नो पार्टीले कैयौं मानिसको ज्यान जाँदा त अहिले कुनै पूर्वाग्रह नरहेको उदाहरण दिँदै रासोपासँग पूर्वाग्रह राख्नुको कुनै कारण नभएको बताए। कानुनी शासनमा आरोप लागिसकेपछि त्यसको छिनोफानो अदालतले गर्ने बताए। उनले पार्टीका वरिष्ठ नेताहरू कानुनी प्रक्रियामा पर्दा आफूहरूले सडकमा जुलुस ढुङ्गामुढा केही नगरेको बताए। उनले अदालतमा गइसकेको विषयलाई ढुङ्गामुढा गरेर छोड भन्ने रासोपाको गलत तरिका भएको टिप्पणी गरे। उनले चितवनमा शान्ति सुरक्षालाई ख्याल गरेर रविलाई राति नै चितवनबाट पोखरा लगिएको भन्दै अरू कुनै नियत नभएको प्रश्न पारेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको बताएका छन्। आज आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै ओलीले सो कुरा बताएका हुन्। उनले भने, यो राजनीति गर्न बनेको पार्टी होइन, देश बनाउन बनेको पार्टी हो। उनले एमाले जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको उल्लेख गरेका छन्। देशमा सकारात्मक परिवर्तन ल्याउन र नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी एमाले काम गरिरहेको ओलीको दाबी रहेको छ। परिस्थितिमा परिवर्तन ल्याउने गरी नै यहाँबाट फर्किएर गएर यसबाट व्यवहारिक मूर्त रूप दिने काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ओलीले निर्देशन दिँदै भने, उनले जनताले सजिलोसँग खान लाउन र बाँच्न पाउनु पर्ने बताए। जनता अधिकार सम्पन्न हौन्, गरिबी हुनु भएन, गरिबी निवारण गर्नु पर्यो, खान लाउन पाउनु पर्यो, मुख्य अधिकार हो त्यो। ओलीले भने, बाँच्न पाउने अधिकार मुख्य हो, जनताले सजिलोसँग बाँच्न पाउनु पर्यो, बाँच्नको लागि खान लगाउन र बस्न पाउनु पर्यो, ओलीको तर्क रहेको छ। सँगसँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको बताएका छन्। उनले भने, अहिलेसम्म विश्वका शक्तिशाली देशहरूले गरिबी निवारण गर्न सकेका छैनन्। सयौं वर्षदेखि समृद्धि हासिल गरेर दुनियाँमा विकसित भनेर कहलिएका देशहरूले जनताको अवस्था एक हिस्सा गरिबको अवस्था गरिबबाट माथि उठाउन सकेका छैनन्, भोकै मर्नुपर्ने अवस्थामा छोडिदिएका छन्। केही पनि नभएको अवस्थामा हरेक ठाउँमा प्रतिस्पर्धा गर्दै अघि बढेको छ चीन। चिनिया कम्युनिस्ट पार्टी दृष्टान्तबाट सिक्न सकिन्छ। ओलीले कम्युनिस्ट पार्टीले मात्र जनताको सेवा गर्न सक्ने दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको भरोसालाई टुट्न नदिने बताएका छन्। उनले पार्टीलाई थप एकताबद्ध बनाउँदै जनताको बीचमा लैजान र उनीहरूका भावनालाई समेट्ने काममा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै भएको उनले दावी गरे। उनले देशमा सुशासनको निम्ति अब समाजवादी नयाँ आन्दोलन गरिने बताए। माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारले गरेका काम र अगाडि बढाएका योजनाहरूलाई जनताले सकारात्मक ढंगले बुझ्दै गएका छन्। सुशासनको अभियान, सामाजिक न्याय, देश उत्पीडित वर्ग समुदायको हित, राष्ट्रको स्वाधीनता, संविधानको रक्षाको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन आवश्यक रहेको छ। अध्यक्ष प्रचण्डले राष्ट्रको हितलाई सर्वोपरि राखेर छिमेकी देश भारत र चीन तथा अन्य मुलुकहरूसँगको राम्रो सम्बन्ध कायम गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले केपी शर्मा ओलीले आफैले सरकारको आयु काउन्टडाउन गरिरहेको बताएका छन्। उनले ओलीले 2/3 बहुमत भएको सरकारको नेतृत्व गरेर पनि मनोवैज्ञानिक रूपमा कमजोर देखिएको बताएका हुन्। उनले ओलीमा सरकार आज ढल्छ कि भोलि भन्ने आशंका रहेको बताए। त्यसैको परिणाम स्वरूप देशको नेतृत्वमा रहेका ओलीले म यति महिनापछि सरकार तपाईलाई हस्तान्तरण गर्छु भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फकाइरहेको बताएका छन्। अहिले जनताले अपेक्षा गरेको के हो त यो गठबन्धनबाट भन्दाखेरि यो स्थायित्व कायम गर्न भनिएको छ। स्थायित्व कायम गर्न भनेको मनोविज्ञानमा पनि हो। सरकार आज ढल्छ कि भोलि ढल्छ कि काउन्टडाउन गर्ने कुरा पनि यो हो त, उनले प्रश्न गरेका छन्। यति दिनमा तपाईलाई मैले बुझाउँछु, आशंका नगर्नुहोस् भन्दै प्रत्येक दिन भाषणमा बोल्नुपर्छ र स्थायित्व भनेको यही हो, उनले प्रश्न गरेका छन्। नेता शर्माले वर्तमान सरकार 2/3 भए पनि सामान्य निरन्तरतामा मात्रै अगाडि बढेको बताएका छन्। यता नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री हितबहादुर तामाङले केपी शर्मा ओलीले होस गुमाएर पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अभिव्यक्ति दिइरहेको टिप्पणी गरेका छन्। उनले आफ्नो कार्यकालमा भ्रष्टाचारीको विरुद्धमा अभियान नै चलाएका प्रचण्डलाई ओलीले विभिन्न आरोप लगाएको प्रति असन्तुष्टि जनाउँदै यस्तो टिप्पणी गरेका छन्। साथै उनले संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टी एमाले र भ्रष्टाचारीलाई संरक्षण गर्ने नेता ओली रहेको आरोप लगाएका छन्। फरक प्रसङ्गमा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर दुःख दिइरहेको बताए। नेता तामाङले आरोप लागेपछि अनुसन्धान गर्नुपर्ने कुरामा आफूहरूको कुनै आपत्ति नरहेको बताएका छन्। तर लामिछानेको मानव अधिकार हनन हुने गरी विभिन्न जिल्ला घुमाइरहेको र दुःख दिइरहेको बताउँदै उनले यसमा आफूहरू टुलु टुलु हेरेर बस्न नसक्ने चेतावनी दिएका छन्। सहकारी ठगीमा लामिछानेलाई यति धेरै दुःख दिइँदा अन्य आरोपीहरू भने आरामसँग बसिरहेको बताए। वर्तमान सरकारले सहकारी ठगीका आरोपीहरू सबैलाई समान व्यवहार गरेर अनुसन्धानको दायरामा नल्याएको उनको टिप्पणी रहेको छ। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले मुलुकलाई निकास दिन दुई प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताएका छन्। गुरुङले मुलुकलाई निकास दिन र आर्थिक अवस्थाबाट माथि उठाउन काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको दावी गरे। उनले काङ्ग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी दल हुँदा हुँदै पनि राष्ट्रहितको लागि मिलेको दावी गरेका छन्। कतिपय साथीहरूलाई लाग्न सक्छ काङ्ग्रेस र एमाले मिलेकै हो त, यो मुलुकको काङ्ग्रेसको प्रतिस्पर्धी पार्टी एमाले नै हो, एमालेको काङ्ग्रेस नै हो। उनले भने आज मुलुकको परिस्थिति बेग्लै रहेको छ। आज यो मुलुकमा केही विदेशी शक्तिहरू, नेपालका केही प्रतिगामी शक्तिहरू हामीले ल्याएको व्यवस्थाप्रति, नेपाली जनताको खुसीप्रति, नेपाली जनताको शिर फुटाउनेहरूलाई यो व्यवस्था मन परेको छैन, अध्यक्ष गुरुङको भनाइ रहेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल ब्याङ्क लिमिटेडका तत्कालीन उपप्रबन्धक शशिकिरण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरिएको काठमाडौँका एसएसपी बसन्त रजौरेले बताएका छन्। उनी 13 वर्षपछि पक्राउ परेका हुन्। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। कर्जा प्रवाह गर्दा अख्तियारको दुरुपयोग गरेर उनले 39 करोड 89 लाख हानि गरेको आयोगको अनुसन्धान निष्कर्ष रहेको छ। दुई वटा छुट्टा छुट्टै मुद्दामा उनी विरुद्ध 6-6 महिना कैद सजाय तोकिएको छ। 2068 भदौ 6 मा ऋणी लक्ष्मी प्रसाद आचार्य समेतलाई विशेष अदालतले दोषी ठहर गरेको थियो। 2073 कार्तिकमा सर्वोच्च अदालतका न्यायाधीश द्वय विश्वम्बर प्रसाद श्रेष्ठ र आनन्द मोहन भट्टराईले सो फैसलालाई सदर गरेका थिए। श्रेष्ठलाई फैसला कार्यान्वयनको लागि अदालतमा पेश गरिने एसपी रजौरेले जानकारी दिएका हुन्। आज आइतबार एमरी पूर्णि मनाइएको छ। माघ शुक्ल पूर्णिमाका दिन उपत्यका भित्रका नेवार समुदायले धुमधामको साथ यो पर्व मनाउँदै आएका छन्। काठमाडौँको बसन्तपुरमा उपस्थित भई नेवार समुदायका मानिसहरूले मौलिक बाजा बजाएर एमरी पुन्नीको खुसी साटे। नेवार समुदायमा धान्ने पूर्णिमाको साँझ घर घरमा गई एमरी माग्ने पनि प्रचलन रहेको छ। चामलको पिठोमा चाकु वा स्वाद अनुसार खुवा, गुदपाक, मासु राखेर बनाइने विशेष प्रकारको यो परिकारलाई एमरी भनिन्छ। यसको नामबाटै पर्वको नामाकरण गरिएको हो। नेवार समुदायमा एमरीको विशेष महत्त्व रहेको छ। यस दिनलाई ज्यापु दिवसको रूपमा पनि मनाउने चलन रहेको छ। किराँत समुदायले अन्न बाली पाकेपछि इष्ट देवतालाई चढाउने, खानको लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वको रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत समुदायले उभौली पर्व मनाउने प्रचलन रहेको छ। पूजापछि आफ्नो परम्परा अनुसार साकेला, सिली, च्याब्रुङ नाचेर मनोरञ्जन गर्ने चलन रहेको छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमिलाई धन्यवाद दिने चलन रहेको छ। डडेलधुराको नवदुर्गा गाउँपालिकाका अभिभावकविहीन 94 जना बालबालिकालाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। आर्थिक वर्ष 2074-75 देखि गाउँपालिकाले उक्त भत्ता प्रदान गर्दै आएको छ। पालिकाका उपप्रमुख निर्मला विष्टका अनुसार ती बालबालिकाहरूलाई जनै रु 1000 प्रदान गरिएको हो। त्यसबाट उनीहरूलाई थोरै भए पनि सहयोग पुग्ने बताइएको छ। भत्ता रकम आमा बाबु गुमाएका बालबालिका तथा पारिवारिक र सामाजिक वञ्चितीकरणमा परेका 18 वर्ष मुनिकालाई प्रदान हुँदै आएको छ। गाउँपालिकाले राहत तथा उद्धार कोष मार्फत कार्यविधि जारी गरेर सुरक्षा भत्ता प्रदान गरेको हो। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8मा आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउने महिलाको मृत्यु भएको छ। चितवनको रत्ननगर नगरपालिका 12 घर भएर नारायणटार बस्ने कमला आचार्यको उपचारको क्रममा मृत्यु भएको काठमाडौँका एसएसपी बसन्त रजौरेले जानकारी दिएका हुन्। 38 वर्षीय आचार्यको साँखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा मृत्यु भएको हो। शनिबार बा 35 प 5818 नम्बरको स्कुटर चढेर कागेश्वरी मनोहरा नगरपालिका 8 किराँत चोक स्थित बागमती नदी किनारमा गएर उनले आफैलाई आगो लगाएकी हुन्। उनी परिवारसँग बौद्ध स्थित नारायणटारमा बस्ने गरेको बताइएको छ। स्याङ्जामा एकजना पुरुष मृत अवस्थामा भेटिएका छन्। आज आइतबार पुतली बजार नगरपालिका 3 काफल डाँडा घरती गाउँका 63 वर्षीय गोपाल घरती मृत फेला परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक उमेश लाल श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार मृत घरती शनिबार अपराह्नमा घरबाट मापसे गरी बाढखोला जान भन्दै निस्किएका थिए, तर अबेर रातिसम्म पनि फर्किएनन्। नफर्किएपछि खोजी गर्ने क्रममा घरदेखि 100 मिटर पूर्व गोरेटोमा मृत फेला परेको प्रहरी निरीक्षक श्रेष्ठले बताएका छन्। घटनाको प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। आबु खैरेनी गाउँपालिका 3 का पानी घट्टा आँप चौतरा चोक चिसापानी क्षेत्रमा दिनौं चितुवा देखिन थालेपछि यहाँका स्थानीय त्रसित बनेका छन्। पानी घट्टा क्षेत्रमा साँझ पाका चितुवा देखिएपछि स्थानीयवासी त्रसित भएको वडा अध्यक्ष दिनेश केसीले बताए। स्थानीयलाई आक्रमणबाट जोगाउन डिभिजन वन कार्यालयसँगको सहकार्यमा ती स्थानमा खोर राख्ने प्रयास थालिएको छ। साथै उनले ती क्षेत्रका स्थानीयलाई सतर्क रहन आग्रह गरेका हुन्। यसअघि चोक चिसापानीमा एउटा खोर राखिएको थियो। गत शुक्रबार चोक चिसापानीमा दुईवटा चितुवा देखिएको थियो। एउटा चितुवालाई लामो समयसम्म रुखमा देखिएको स्थानीयले बताएका छन्। यसैबीच वन कार्यालयले राति घर गोठ उज्यालो राख्न, एक्लै नहिँड्न, बच्चा तथा वृद्धको विशेष ख्याल गर्न पनि अनुरोध गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 4 शान्तिपुर स्थित उखुबारीमा फेला परेको बर्मी जातको वयस्क अजिङ्गरको उद्धार गरिएको छ। कुण्डा सब डिभिजन वन कार्यालयका प्रमुख दिनेश कुमार यादवका अनुसार उद्धार गरिएको अजिङ्गर 13 फिट लम्बाइ र 31.580 किलोग्राम लगभग 32 किलो तौलको रहेको छ। उखु काट्ने क्रममा किसानले अजिङ्गर देखेका थिए। वन सुरक्षाकर्मी स्थानीय बासिन्दाको सहयोगमा उद्धार गरी नगरपालिका 5 र 7 मा पर्ने अमर स्मृति सामुदायिक वन क्षेत्रको सिमसार क्षेत्रमा छोडिएको कार्यालय प्रमुख यादवले बताएका हुन्। यो प्रजातिका अजिङ्गरले चरादेखि सुँगुर र मृग जस्ता ठूला स्तनधारी जनावरलाई समेत आहारा बनाउने गर्दछ। यस्ता अजिङ्गरले सुक्खा जङ्गल, पहाड, खुल्ला घाँसे मैदान र खेतबारीमा वासस्थान बनाउँछन्। यो प्रजातिका अजिङ्गरको आयु 20 वर्षभन्दा बढी हुन्छ। समुद्री सतहबाट 100 मिटरदेखि 2500 मिटर उचाइसम्म यस प्रजातिका अजिङ्गरहरू पाइने गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनगढीमाई नगरपालिका 10 0 माइलमा दुर्घटना भएको कारबाट प्रहरीले 130 किलो गाँजा फेला पारेको छ। सिराहा जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 3 ख 7591 नम्बरको ट्रकले उत्तरबाट आएको बा 8 छ 9963 नम्बरको कारलाई राजमार्ग पार गर्ने क्रममा ठक्कर दिएको थियो। प्रहरीले खोज तलासको क्रममा कारमा गाँजा फेला पारेको हो। कारका चालक फरार रहेका छन् भने ठक्कर दिने ट्रकका चालकलाई प्रहरीले हिरासतमा लिएको छ। भारतको बेङ्गलोरमा एआई इन्जिनियरले सुसाइड नोट लेख्दै आत्महत्या गरेपछि प्रहरीले उनकी पत्नीलाई पक्राउ गरेको छ। बेङ्गलोर प्रहरीले एआई इन्जिनियर अतुल सुभाषकी श्रीमती निकिता सिंघानियालाई आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ गरेको हो। भारतीय सञ्चार माध्यमका अनुसार प्रहरीले निकिता सिंघानियासँगै उनका भाइ र आमालाई पनि पक्राउ गरेको छ। उनकी आमा र भाइलाई उत्तर प्रदेशको प्रयागराजमा पक्राउ गरिएको हो। उनीहरूलाई बेङ्गलोर ल्याइएको छ। उनीहरूलाई अदालत पेश गरी तिनैजनालाई न्यायिक हिरासतमा पठाइएको छ। मृत्यु अघि अतुल सुभाषले 24 पृष्ठको नोट छोडेर 1 घण्टा 21 मिनेटको भिडियो बनाएका थिए, जसमा उनले आफ्नी श्रीमती र परिवारका सदस्यले आफूलाई दुर्व्यवहार गरेको आरोप लगाएका छन्। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई देशमा जबरजस्ती बेपत्ता पारेको आरोप लागेको छ। अन्तरिम सरकारको छानबिन आयोगले एक प्रतिवेदनमा हसिना बलपूर्वक बेपत्ताको घटनामा संलग्न रहेको निष्कर्ष निकालेको हो। झण्डै 3500 बेपत्ता पारिएको घटनामा हसिनाको संलग्नता रहेको आयोगको प्रतिवेदनमा उल्लेख रहेको छ। हसिना बाहेक उनका रक्षा सल्लाहकार तारिक अहमद सिद्दिक, दूरसञ्चारका पूर्व निर्देशक अहसान सहित दर्जनौं प्रहरी अधिकारी घटनामा संलग्न रहेको दावी गरिएको छ। छानबिन आयोगले हसिना सरकारले र्यापिड एक्सन प्रयोग गरेर जनतालाई यातना दिएको जनाइएको छ। हसिनामाथि र्याब र अन्य एजेन्सीहरूलाई सङ्गठित रूपमा मानिसहरूलाई जबरजस्ती अपहरण गरी हिरासतमा राख्न प्रयोग गरेको आरोप लागेको छ। आयोगले प्रतिवेदनमा र्याब खारेज गर्न र सन् 2009 को आतंकवाद विरोधी ऐन खारेज वा ठूलो संशोधन गर्न सुझाव दिएको थियो। गाजामा इजरायली हवाई आक्रमणमा परी 22 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। त्यसमा एक सहरका मेयर पनि मारिएको बताइएको छ। त्यहाँ 13 जनाको मृत्यु भएको छ भने 10 जना उपचारको लागि आएको चिकित्सकहरूले बताएका छन्। त्यस्तै गाजाको एक विद्यालयमा एक महिला र उनका बच्चासहित 7 जनाको मृत्यु भएको छ। इजरायलले उक्त विद्यालयलाई हमासले आफ्नो आधारको रूपमा प्रयोग गरिरहेको दावी गरेको छ। इजरायलले धेरै पटक विद्यालयलाई हमासले आफ्नो आधारको लागि प्रयोग गरिरहेको बताएको छ, तर हमासले यसलाई अस्वीकार गर्दै आएको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकारले हालै गाजामा युद्धविराम सम्झौताको आशा व्यक्त गरेको बेला यो हमला भएको छ। गत वर्ष अक्टोबरमा हमासले इजरायलमा हमला गरेको थियो र त्यसमा 1200 इजरायली मारिएका थिए। त्यसपछि इजरायलले जवाफी कारबाही गर्न थाल्यो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणको कारण हालसम्म गाजामा 44,000 भन्दा बढीको मृत्यु भएको छ। नेपाली बजारमा आज आइतबार सुनको मूल्य घटेर कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायीका अनुसार शुक्रबारको तुलनामा छापावाला सुनको मूल्य 2200 रुपैयाँले घटेको हो। शुक्रबार छापावाला सुनको तोलामा 1,53,000 रुपैयाँ कायम भएको थियो। आज आइतबार भने घटेर तोलामा 1,50,800 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार तोलामा 1860 रुपैयाँ कायम भएको चाँदीको मूल्य आज आइतबार घटेर 1840 रुपैयाँ कायम भएको छ।
नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर विरुद्ध 1 विकेटको जित निकाल्दै काठमाडौँले प्लेअफ पुग्ने सम्भावनालाई कायमै राखेको छ। आइतबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा विराटनगरले प्रस्तुत गरेको 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाउँदै पुरा गर्यो। जितसँगै 8 अङ्क जोडेको काठमाडौँले प्लेअफको सम्भावनालाई कायमै राखेको हो। यद्यपि काठमाडौँले प्लेअफमा स्थान सुरक्षित गर्न भने सुदूरपश्चिम र कर्णाली एक्सबीच हुने खेलको नतिजा कुर्नु पर्ने भएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको तथा देशभर आंशिक बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै तराईका केही स्थानमा बिहान हुस्सु लागेको थियो भने अहिले दिउँसो र रातिसम्म मुख्यतया मौसम सफा रहनेछ। भोलि सोमबार बिहान तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सुको सम्भावना रहेकाले दैनिक जनजीवन, यातायात तथा हवाई उड्डयनमा क्षणिक असर पर्न सक्ने हुनाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यसैबीच काठमाडौँ उपत्यकामा शनिबार बिहानको तुलनामा आज चिसो केही घटेको छ। हिजो यहाँको तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको थियो। आज त्यो 4.5 डिग्री पुगेको छ। आज उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसको बीचमा रहने पूर्वानुमान गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।